पछिल्लो समय नेपाललाई लिएर दुई निकटतम छिमेकी भारत र चीनबीच अनेक आशंका समेत पैदा हुने गरेका छन्। खास गरी दक्षिण छिमेकी राष्ट्र भारतले नेपाल चीनसँग नजिकिँदा सहन नसक्ने र अनावश्यक आशंका गर्ने गरेको बेला बेलामा तथ्यहरूले बताउँछन्। चीनसँगको सम्बन्धलाई लिएर काठमाडौँले जहिले पनि दिल्लीको प्रत्यक्ष वा परोक्ष दबाव झेलिरहेको भन्नेमा प्राय विदेशी मामिलाका जानकारहरूको एकै मत छ। विशेष गरी 2072 सालको भारतीय नाकाबन्दीपछि नेपाल भारत सम्बन्ध निकै तनावपूर्ण अवस्थामा गुज्रियो र यसै चरणमा नेपालले चीनसँग सम्बन्ध विस्तारका लागि गरेको प्रयास कोसेढुङ्गा साबित हुन पुग्यो। त्यतिबेला नेपालले चीनसँग सम्बन्ध र समझदारी बढाउँदा भारतीय मिडियाहरूले नभएको तथ्य समेत जोडेर रोइलो मचाएका थिए। त्यतिबेलाका भारतीय टिभी न्युजहरू अहिले पनि ताजा बनेर आएका छन् र ती सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। बीबीसी हिन्दीले पछिल्लो एक विश्लेषणमा लेखेको छ, भारतले नेपालमाथि अनाधिकृत नाकाबन्दी थोपार्दा नेपाललाई दैनिक उपभोग्य वस्तुको आपूर्तिमै बहुत कठिनाई भयो, जसले गर्दा उसलाई चीनसँग सम्बन्ध बढाउन उपयुक्त मौका मिलेको थियो। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेका छन्। ठिक यसै बेला भारतीय मिडियाहरूमा फेरि एकपटक नेपाल चीन सम्बन्धलाई लिएर अनेक टीका टिप्पणी र आशंका भइरहेका छन्। नेपालमा चिनिया प्रभाव बढिरहेको र यसले गर्दा भारतको प्रभावबाट नेपाल फुत्किँदै गएको भारतीय मिडियामा विश्लेषण आइरहेका छन्। बीबीसी हिन्दीले थप के पनि लेखेको छ भने प्रम ओलीको पछिल्लो चीन भ्रमणले चीनको महत्वाकांक्षी परियोजना one belt one road OBOR तथा चीनले नेपालमा ल्याउने रेल लगायत सम्झौता अझ मजबुत हुने मात्र नभई चीन र नेपालबीच सांस्कृतिक आदान प्रदान तथा जनसम्पर्क अझ मजबुत हुने यो भारतका लागि चिन्ताको विषय हो। यसैबीच चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले अर्को छिमेकी भारतको प्रसङ्गलाई त्यहाँको उच्च राजनीतिक भेटमा क्रममा उक्काएका छन्। उनले दुवै विशाल छिमेकी मुलुकबीच सहकार्यका लागि आह्वान गरेको भेटमा सहभागी परराष्ट्र मन्त्रीले बताएका छन्। नेपाल, भारत तथा चीनबीच त्रिदेशीय साझेदारीमा नेपालले विगतदेखि नै जोड दिँदै आएको छ। यसपटक प्रम ओलीले उक्त चाहना चिनिया अधिकारी सामु पुनः दोहोऱ्याएका छन् र यसमा पनि चीन सकारात्मक रहेको बताइन्छ। सामान्यतया कुनै दुई देशबीचको उच्च स्तरीय भेटवार्तामा तेस्रो मुलुकको प्रसङ्ग बिरलै उठाउने गरिन्छ। अझ नेपाल, भारत, चीनको हकमा त्यो विषय झन संवेदनशील मानिने गरेको छ। तर ओलीले उक्त प्रसङ्ग चीनमा उठाएर तीन छिमेकी बीचका आशंकालाई होइन सहकार्यलाई जोड दिन आग्रह गरे। नेपालमा भारतीय नाकाबन्दीपछि भएको प्रधानमन्त्री ओलीको पहिलो चीन भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङले स्वयंले भारत र चीनको विकासबाट लाभ लिन नेपाललाई आग्रह गरेका थिए। त्यति मात्र नभई त्रिदेशीय साझेदारीको विषय समेत सीले उठाएका थिए। त्यति बेला सीको उक्त भनाइले निकै अर्थ राखेको थियो र भारतमा यसले एक खालको तरङ्ग नै लिएको थियो। आफ्नो दोस्रो भ्रमणका क्रममा प्रम ओलीले नेपाल सहित समग्र दक्षिण एसियाली क्षेत्रका लागि चीन र भारतको सहकार्य फलदायी हुने धारणा चिनिया पक्ष समक्ष पुनः उजागर गरेका छन्। तर यस सहकार्यको भावनाप्रति भारतको कहिले रुचि रहेन र उसले खुलेर त्रिदेशीय सहकार्यको कुरा अघि ल्याउन चाहेको पनि छैन। आखिर किन त? चीनसँग नेपालको बढ्दो निकटतालाई दिल्लीले जहिले पनि बिझाउने गरेको छ। भारतीयहरूले चीनलाई ड्रागनको रूपमा समेत चित्रण गरेका छन्। नेपालमा चीनको सहकार्य, बढ्दो लगानी, बजार विस्तार, रेलवेका कुरा आदिले भारत थप सशङ्कित भएको हुँदै आएको छ। उसले नेपालको हिमालयन रेन्ज भन्दा तल चीनको प्रभाव नबढोस् भन्ने चाहने गरेको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री ओलीको पछिल्लो चीन भ्रमणका क्रममा रेलमार्ग निर्माणसहित विभिन्न 14वटा समझदारी पत्रमा हस्ताक्षर भएका छन्, जसमा चीन र नेपालबीच भारतसँग भएको जस्तै परराष्ट्र मन्त्री स्तरीय संयन्त्र बनाउने सम्झौतामा समेत हस्ताक्षर भएको छ। विगतमा नेपालले भारतसँग मात्र गरेको त्यस्तो संयन्त्र गठनको सहमतिसँगै दुई देशबीच हुने गरेका सम्झौता तथा सहमतिहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सहज हुने अनुमान गरिएको छ। यी घटनाक्रमलाई भारतले सूक्ष्म अवलोकन गरिरहेको हुन सक्छ। नेपालको भौगोलिक संवेदनशीलताका साथै एक संयन्त्र र सार्वभौम मुलुकको हैसियतले दुई विशाल छिमेकीबीच समदूरीको सम्बन्ध कायम गर्न खोज्नु र सन्तुलनको चाहना राख्नु अस्वाभाविक होइन। यसको पछिल्लो चाहना स्वरूप अभिव्यक्त भएको प्रधानमन्त्री ओलीको उक्त त्रिदेशीय सहकार्यको प्रस्तावको संकेत दिल्ली र बेजिङलाई आश्वस्त पार्न खोज्नु पनि हो। तर नेपालको चीनसँगको सम्बन्धलाई लिएर काठमाडौँले जहिले पनि दिल्लीको प्रत्यक्ष वा परोक्ष दबाव झेलिरहेको भन्नेमा प्राय विदेशी मामिलाका जानकारहरू एकैमत छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समय नेपाललाई फकाएर आफ्नो प्रभावमा राख्ने रणनीति लिएको समेत देखिन्छ। मोदीले हतार हतार केपी ओलीलाई भारत बोलाउनु, लगत्तै नेपाल भ्रमण आएर चिसिएको सम्बन्ध सुधार गर्न खोज्नु र केही महिनाको अन्तरमा ओलीभन्दा अगाडि नै मोदी तेस्रो पटक चीन भ्रमण जानुबाट समेत यी कुराहरूको अनुमान लगाउन सकिन्छ। नेपाल र चीनको बढ्दो मित्रता समेत भारतको हितमा होस् र भारतीय चाहना विपरीत दुई देशबीच कुनै सहमति नहोस् भन्ने भारतीय चाहना कतैबाट छिपेको छैन। मोदीको पछिल्लो काठमाडौँ र बेजिङ भ्रमणलाई समेत यसको एक प्रत्यक्ष अप्रत्यक्ष रणनीतिका रूपमा हेर्न सकिन्छ।